हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम म डब्लुएल फुडबारे केही भन्न चाहन्छु। डब्लुएल फुड एउटा फुड डेलिभरी कम्पनी हो। यो कम्पनी काठमाडौँको कप्पन भन्ने ठाउँमा अवस्थित छ। यो कम्पनीले 24 our food delivery गर्छ। यस कम्पनीमा थुप्रै रेस्टुरेन्टहरू दर्ता भएको छ। कस्टमरहरूले आफूले मन लागेको रेस्टुरेन्टबाट अर्डर गर्नुहुन्छ। कोही कोहीले रिभ्यू हेरेर पनि अर्डर गर्नुहुन्छ, कोही कोहीले रेटिङ हेरेर पनि अर्डर गर्नुहुन्छ, कोही कोहीले अफर हेरेर मात्र अर्डर गर्नुहुन्छ, कोही कोहीले त्यो रेस्टुरेन्टमा पहिल्यै खाना खाइसकेर टेस्ट थाहा पाएर अर्डर गर्नुहुन्छ, कोही कोहीले आफ्नै साथीभाइ पर्ने र नातागोता पर्ने रेस्टुरेन्टबाट अर्डर गर्नुहुन्छ, कोही कोहीले नाम चलेको रेस्टुरेन्टबाट अर्डर गर्नुहुन्छ। र अर्डर गर्ने माध्यम भनेको एप रहेको छ, अर्को फेसबुक रहेको छ, अर्को वेबसाइट रहेको छ। आफूलाई केबाट मनपर्छ त्यसबाट कस्टमरहरूले अर्डर गर्नुहुन्छ। र अर्डर गरिसकेपछि हाम्रो राइडर साथीहरूले एक्सेप्ट गर्नुहुन्छ। एक्सेप्ट गरिसकेपछि एपमा देखाएको रेस्टुरेन्टतर्फ जानुहुन्छ र रेस्टुरेन्ट पुगिसकेपछि बिल काटेर दिनुहुन्छ। रेस्टुरेन्टले अर्डरमा रहेको खाना दिनुहुन्छ। राइडरले खाना लिएर कस्टमरको लोकेसनतर्फ जानुहुन्छ र कस्टमरको लोकेसनमा पुगिसकेपछि कस्टमरलाई खाना दिनुहुन्छ। खाना दिँदा कस्टमरले या त क्यास पेमेन्ट गर्नुहुन्छ या त अनलाइन पेमेन्ट गर्नुहुन्छ। राइडर साथीले आफ्नै क्युआरमा पैसा हाल्यो भने केही फरक पर्दैन, तर कोही कोही राइडर साथीहरूले अफिसको क्युआरमा लिनुहुन्छ र डेलिभरी थिचिदिनुहुन्छ। यस्तो कारणले समस्या पर्न जान्छ। त्यही भएर राइडरले जहिले पनि अफिसको क्युआरमा पैसा लिँदा अफिसलाई इन्फर्म गर्नुपर्छ, यति पैसा अफिसको क्युआरमा लिएको छु, पैसा आयो कि नै भनेर कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि अफिसले नोटमा हालिसकेपछि मात्र डेलिभर थिच्नुपर्छ।